स्वागत छ सञ्जाल हबको कुराकानीमा। आज हामीसँग एकदमै नयाँ प्रतिभा हुनुहुन्छ। अहिले नेपालमा धेरैजसो विदेशी क्रम बढिरहेको छ। युवाहरू +2 पढ्न बित्तिकै बाहिर जाने प्रचलन बढेको छ, किनभने अहिलेको माहौल नै त्यस्तो छ। त्यसको बिचमा एकजना होनहार युवा हामी कहाँ हुनुहुन्छ र उहाँ अहिले नेपालमा नै केही गर्छु भनेर आफ्नो अन्तरात्मादेखि केही गर्न खोजिराख्नु भएको छ र उहाँको त्यो कुराहरूलाई उहाँले गर्न खोजेका विभिन्न क्रियाकलापहरूको बारेमा आज हामी तपाईँहरूको सामने प्रस्तुत गर्नेछौँ। र आज हाम्रो यस कुराकानीमा मसँग हुनुहुन्छ हाम्रो राजेन्द्रजी। राजेन्द्रजी, तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ। मेरो नाम चाहिँ राजेन्द्र मोर अनि मेरो घर चाहिँ सुदूरपश्चिम हो होइन। अनि म चाहिँ विगत 12 वर्षदेखि अनि मैले चाहिँ पढाइ चाहिँ अहिले त्रिचन्द्र कलेजबाट अनि साइकोलोजीमा चाहिँ ब्याचलर गरेको छु, पढिरहेको छु। र पहिलादेखि नै भनौँ न मलाई चाहिँ यो अनि के गर्नुपर्छ आफ्नो देशमा भन्ने के गर्नु त्यो उसमा चाहिँ मलाई चाहिँ बच्चैदेखि भनौँ न यो लेख्ने कुरामा चाहिँ अलिकता इन्ट्रेस्ट, त्यसो साह्रो धेरै चाहिँ बुकहरू चाहिँ त्यस्तो धेरै चाहिँ पढ्ने चाहिँ होइन, तर लेख्नमा चाहिँ अलिकता रुचि छ। अनि अब यही भनौँ न अब यही लेखाइको माध्यमबाट के गर्न सकिन्छ कि भनेर चाहिँ अब म चाहिँ भनौँ न सङ्घर्ष गरिरहेको छु।
काठमाडौँमा निकै लामो समय बस्नु, स्ट्रगल पनि गर्दै हुनुहुन्छ, मनोविज्ञान चिकित्सकतर्फ पनि लाग्नुभएको छ, साथै स्टोरीतर्फ पनि लाग्नुभएको छ।
हजुर, म
तपाईँले चाहिँ खास गर्न खोजेको के, मनोचिकित्सक गर्दै राइटिङतिर लाग्ने अथवा के विषयमा तपाईँले मनोचिकित्सकतर्फ तपाईँको त्यो चाहिँ आकर्षित भयो?
त्यसो छ, अब मनोचिकित्सकको कुरा गर्ने हो भने अब भनौँ न संसारभरि नै अहिले त अब समस्याहरू धेरै नै छ। मानसिक रूपमा चाहिँ मान्छे धेरै कमजोर छ, हाम्रो बच्चाहरू बालबालिकाहरू पनि धेरै कमजोर छ होइन। अब यसको लागि भनौँ न म चाहिँ आफ्नो लेखाइको माध्यमबाट चाहिँ होइन एउटा भनौँ न मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ मैले जाने जति होइन चाहिँ गर्ने भन्ने एउटा सोच हो।
तपाईँ चाहिँ कस्तो खालको चिकित्सक हो? मतलब कि एउटा जुन डक्टरी टाइपको मनोचिकित्सक हो या तपाईँ त्यस्तो थ्योरिकल रूपमा अथवा कुनै डिग्रीवाला चिकित्सक?
हामी चाहिँ अब क्लिनिकल साइकोलोजी भन्दा पनि हामी चाहिँ काउन्सिलिङतिर पर्छौँ होइन। कुनै मान्छे भनौँ न विभिन्न पारिवारिक समस्या या घरभित्रको समस्याहरू या कुनै बच्चालाई चाहिँ भनौँ न कुनै एउटा काउन्सिलिङ आवश्यक पऱ्यो कसैलाई, यसलाई चाहिँ के हिसाबको तपाईँको टक थ्योरी पनि भन्छ होइन, टक थ्योरी भन्छन्, जसले गर्दा चाहिँ के हुन्छ हामी अब त्यस्तो धेरै चाहिँ उता होइन, हामीले औषधि चाहिँ दिनु मिल्दैन, तर हामीले चाहिँ मान्छेलाई भनौँ न चिन्तामा भएको अलिकता मान्छेलाई सरसल्लाह चाहियो भने चाहिँ एउटा बिएबाट साइकोलोजी गरेकोहरूले चाहिँ त्यो कुराहरू चाहिँ गर्न सक्छ भन्ने
भनेपछि तपाईँलाई चिकित्सक भन्नाले काउन्सिलिङवाला चिकित्सक भन्नु, मान्छेलाई काउन्सिलिङ गरेर त्यो उहाँको मान्छेलाई चिकित्सकको आवश्यकता त पर्छ नै, तर अब चिकित्सक भन्न बित्तिकै हामी प्राय अस्पतालमा बस्ने चिकित्सक सम्झिन्छौँ, तपाईँ औषधि दिने सम्झिन्छौँ, तर तपाईँ अलिक भिन्न खालको।
हो। हामी चाहिँ काउन्सिलिङ गर्ने, सम्झाउने, हजुर, औषधि दिने होइन, अपरेसन गर्ने।
अनि तपाईँले बालबालिकाको पनि कुरा गर्नुभयो र साथै हाम्रो क्यामेरा पछाडि कुरा हुँदा बालबालिकाहरूको लागि पनि केही गर्दैछु भनेर भन्नुभएको थियो। बालबालिकाहरूको लागि के गर्दै हुनुहुन्छ, कस्तो खालको प्रोजेक्ट छ तपाईँको?
अब हाम्रो चाहिँ यही अब मिडिया हबसँग मिलेर भनौँ न, यही मिडिया हबसँग चाहिँ हाम्रो सहकार्य हुँदैछ होइन। हाम्रो चाहिँ अब जो भनौँ न अहिले अब संसारकै सिनारीहरू चाहिँ हेर्ने हो भने चाहिँ अब धेरै समस्याहरू छ अहिले होइन। अब त्यति धेरै ठुलो बोल्न त सक्दैन मैले, तर पनि हामी चाहिँ एउटा बच्चाको लागि होइन, उनीहरूको चाहिँ फ्युचरमा उनीहरूले के चाहेको छ, उनीहरूले खेल्ने गेमहरूप्रति उनीहरूको कन्ट्रोल इन्ट्रेस्ट छ र उनीहरूको जो घरको माहौल छ घरभित्र होइन, त्यो माहौलप्रति चाहिँ उहाँहरूले कतिको चाहिँ भनौँ न एडजस्ट गरिरहनु भएको छ, अहिलेको प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूले ह्यान्डल गर्नु सक्नु भएको छ कि छैन होइन, र उनीहरूले के चाहिरहेछ, कस्तो सोसाइटी चाहिरहेछ, उनीहरूलाई के कुराहरू मनपर्छ, यो जस्ट लाइक भनौँ न एउटा चाहिँ अब सो भन्दाखेरि फन पार्ट। हामी चाहिँ अब त्यस्तो धेरै डिटेलले जाने होइन, बच्चाहरूसँग खेलेर उनीहरूसँग खेल्ने रमाइलो गर्ने।
भनेपछि तपाईँले बच्चाहरूलाई बुझेर नै यो अगाडिको कार्यक्रम ल्याउन खोज्नुभएको हो।
मैले चाहिँ खासमा अब मेरै आफ्नै बच्चालाई पनि भनौँ न अब धेरै मोबाइल हेर्ने होइन, त्यस्तो गरेर गर्छ उसलाई चाहिँ अब मोबाइल किन हेर्छ त उसले भन्ने कुरा मैले चाहिँ एकदमै रिसर्च गरेँ। मैले चाहिँ रिसर्च गर्दाखेरि के भयो भने हामीले चाहिँ उनीहरूलाई मोबाइल चाहिँ उनीहरूले खासमा चाहिँ मोबाइल हेर्नलाई भन्दा पनि खेल्नलाई टाइम वेस्ट चाहिँ चाहियो नि त। बिहानदेखि बेलुकासम्म तपाईँको होमवर्क हुन्छ, अब आफ्नो बच्चाहरू पनि आफ्नो इन्ट्रेस्ट हुन्छ। मोबाइल एक दिन चाहिँ उसलाई मैले दिनभरि एक दुई दिन या एक महिनासम्म भनौँ न, उसलाई चाहिँ म खेल्ने कुराहरू प्रोभाइड गराउन थालेँ। त्यसो भएपछि चाहिँ अनि ऊ चाहिँ मोबाइल उसले हेर्दै हेर्दै चाहिँ बिहानदेखि बेलुकासम्म उसलाई मोबाइल भनेको कुरै भएन। अनि त्यसपछि मैले सोचेँ कि होइन, यो त हामीले त अगाडि पनि बढाउनुपर्छ भन्दाखेरि विभिन्न ठाउँमा पनि मैले कुरा गरेँ, कसैले पनि भनौँ न रिस्पोन्स दिएन। हाम्रो एउटा दाइ हुनुहुन्छ, उहाँले चाहिँ अब रिस्पोन्स दिनुभयो। हब मिडियाले चाहिँ अब ल ठिक छ, हामी तपाईँको सो गर्छौँ भनेर बनाएर चाहिँ अब चाहिँ हामी चाहिँ चाँडै फन पार्क भन्ने चाहिँ।
यसै क्रममा मैले एउटा भिडियो हेरेको थिएँ बच्चाको मानसिकताको बारेमा।
हजुर।
कस्तो थियो भने एउटा स्कुलमा बच्चाहरूलाई, सानसाना बालबालिकाहरूलाई राखेर त्यहाँ चाहिँ मोबाइल शिक्षकहरूले चाहिँ त्यहाँ एउटा जस्तो नाट्य देखाउनु भएको थियो, सडक नाटक टाइपको।
हजुर। हजुर।
उहाँहरूले चाहिँ बढी मोबाइल हेरेको कारणले आँखा बिग्रिएको, सुई लागेको जस्तो त्यो भिडियोमा मैले देखाएको थिएँ। र त्यसपछि चाहिँ मोबाइल बच्चाहरूलाई दिँदा उनीहरूले चाहिँ नाइ म समात्दैन अथवा होइन मलाई यो चाहिँदैन भनेर रोएको जस्तो देखिन्छ। यस्तो क्रियाकलापले पनि बच्चाहरूलाई अवेरनेस गराउन सकिँदैन।
होइन, अब सकिन्छ, तर त्यसले फेरि अर्को तपाईँको त्यसले चाहिँ फेरि अर्को फ्याक्टरमा इफेक्ट पार्छ। तपाईँको जसरी डर भनौँ न, उनीहरू चाहिँ भोलि टेक्नोलोजीबाट नै टाढा भाग्न सक्छ होइन। ओहो मोबाइल छोयो भने चाहिँ आँखा फुट्छ, तपाईँको कम्प्युटर छोयो भने आँखा फुट्छ भन्ने, किनभने टेक्नोलोजी चाहिँ नेक्स्ट वार त अब टेक्नोलोजीबाट हुन्छ नि त। हामी सबैलाई थाहा छ, दिनदिनै एउटा नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ होइन, एआईकै कति प्रयोग भइरहेको छ, त्यसले एक प्रकारको चाहिँ असर चाहिँ पार्छ। तर सर्टेन टाइमको लागि तपाईँ भनौँ न, सर्टेन टाइमको लागि चाहिँ समाधान चाहिँ भयो, बच्चालाई एउटा 2-4 दिन मोबाइलबाट टाढा राख्नु पऱ्यो र त्यसको इम्प्याक्ट चाहिँ पर्छ। त्योभन्दा पनि बच्चालाई बिजी गराउनु पऱ्यो, मोबाइल पनि दिने होइन। मोबाइल पनि किन भन्दाखेरि अबको मोबाइल भन्दा नि टेक्नोलोजी होइन, मोबाइल त हेरेको होइन नि त, बन्द मोबाइल त कसले हेर्छ, हेरेन। तर जब त्यो मोबाइलमा नेट हुन्छ, सबै कुरा अन भएपछि बल्ल बच्चाहरूले मोबाइल हेर्ने, मोबाइल भन्दा त्यहाँभित्र भएको सामग्रीहरू हेर्ने हो नि त, बच्चाहरूले टेक्नोलोजीलाई प्रयोग गर्ने। र अर्को कुरा भनेको चाहिँ त्यही भएर चाहिँ अब योभन्दा नि बच्चाहरूलाई बिजी राख्ने, उनीहरूको इन्ट्रेस्ट के छ, उनीहरूले घरको इन्भाइरोमेन्टहरू कस्तो चाहेको छ होइन। म चाहिँ 2 वर्ष जति मैले चाहिँ टिचिङ गरेँ भनौँ, टिचिङ गरिसकेपछि चाहिँ मैले चाहिँ त्यहाँ भनौँ न एलकेजी नर्सरीदेखि तपाईँको 10 क्लाससम्मको त्यो बालबालिकासम्म चाहिँ म घुलमिल भएँ राम्रोसँग। त्यो पिरियडमा चाहिँ मैले बुझेको कुरा चाहिँ अहिलेको जेनेरेसनलाई हामी टेक्नोलोजीबाट टाढा पनि राख्न सक्दैनौँ, किनभने चाहिँ आँखा फुट्ने भनेको त भोलि उसले जिन्दगीभर तपाईँको यता म भनौँ न
एउटा छाप बस्छ।
हेर्दैन, उसले कम्प्युटर हेर्दैन, त्यो टाइममा टेक्नोलोजी मलाई ठिक छैन, यसले आँखा फुट्छ भन्ने उसको मानसिकता भयो भने त भोलि त हामी प्राविधिक रूपमा त, किनभने यी अहिलेको जेनेरेसन नै भोलि भविष्यमा माथि पुग्ने हो, भोलिको डक्टर, इन्जिनियर, नेता सबै भनेको यिनीहरू नै हो होइन। त्यही भएर चाहिँ भोलि हामीसँग प्राविधिक रूपमा चाहिँ हामी कमजोर हुन्छ, अझै हामी चाहिँ भनौँ न संसारको अरू अन्य देशहरूभन्दा पनि हामी धेरै पछि नै पर्छौँ।
अहिले चाइनाले बच्चा बच्चीहरूलाई प्रविधिमा लगाइरहेको छ। हामीले कतिपय अब आजकल सामाजिक सञ्जालको बिगबिगी भएको कारणले हामीले सामाजिक सञ्जालमै देख्न सक्छौँ, चाइनाले साना बच्चाहरूलाई प्राविधिकतर्फ अगाडि बढाएको छ। तपाईँ भने खेलाउनुपर्छ भन्नेमा हुनुहुन्छ।
अब चाइनाको कुरा गर्दाखेरि अब चाइना र हामीमा त फरक त केही पनि छैन होइन। अब यो पोलिटिकल्ली होइन, मान्छेले बिजनेसको हिसाबमा चाहिँ फरक बनाएको हो होइन। हामीले चाहिँ अब हामी आफै पनि अगाडि बढ्न खोजिरहेको छैनौँ होइन। खेलाउने भनेको सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य हो। स्वास्थ्यमा नि मानसिक स्वास्थ्य भनेको त सबभन्दा ठुलो कुरा हो। अहिले पनि होइन, द्वापर सत्ययुगमा चाहिँ पहिलाको मान्छेहरू भन्छ नि सत्य बोल्थे, यो बोल्थे, त्यो सत्य उनीहरूले बोलेको होइन कि त्यो शिक्षा हो। पहिलाको शिक्षा के हुन्थ्यो कि मान्छेको ब्रेन पहिला के भन्नु न किताब थियो न कुनै तपाईँको टेक्नोलोजी थियो, मान्छेले के थियो भने मानसिक रूपमा शिक्षित पारिन्थ्यो कि होइन। र हामी चाहिँ सत्य बोल्नुपर्छ भने अहिले के छ भने कुनै पनि कुरा चाहिँ मानसिक शिक्षामा चाहिँ धेरै पछि नै छ अहिले होइन। संसारमा सबै ठाउँमा, फेरि नेपालमा मात्र होइन, तपाईँको हरेक ठाउँमा चाहिँ हो हल्ला छ, फोहोर छ तपाईँको होइन। अब तपाईँ युक्रेन र तपाईँ रुसकै हेर्नु न होइन, अहिले भर्खर तपाईँ इरान, इजरायल र अमेरिकाको त्यत्रो वार भइरहेछ, त्यो वारले पनि तपाईँको होइन बच्चाहरूमा धेरै असर पर्छ होइन। चाइनामा पनि हो यो कुरा। खेल्न किन दिने भन्दाखेरि तपाईँ सपोज मान्नुहोस्, तपाईँले कुनै बिरुवालाई रोप्नुभयो, त्यो बिरुवालाई तपाईँले हुर्किन त दिनु पऱ्यो नि त। हुर्किनलाई के भयो त, उसले चाहेको कुराहरू चाहिँ प्रोभाइड गराउनु पऱ्यो। बच्चाहरूलाई एकदमै भनौँ न, एउटा बच्चा भनेको त फुल जस्तै हो, त्यसलाई चाहिँ एकदमै हामीले चाहिँ भनौँ न के भन्ने, अब एकदमै साधारण रूपमा काँचो माटोलाई कसरी तयार गर्ने होइन।
काँचो माटोलाई चाहिँ तयार गरेर
खेल्दाखेरि के हुन्छ, खेल्ने भनेको 24 घन्टा भने होइन, जुन टाइममा उनीहरू मोबाइल युज गरेर त्यो टाइममा चाहिँ हामीले खेलाउनु पऱ्यो। घरमा चाहिँ अहिलेको बच्चाहरूलाई चाहिँ यो भनौँ हो हल्ला झैझगडा ठुलो स्वरमा बोलेको मन पर्दैन, क्राउडहरू चाहिँ मन पर्दैन, फोहोरहरू मन पर्दैन। तर तपाईँ हेर्नु अहिले चाहिँ अब त्यही हाम्रो त्यस भनौँ न सोसाइटीमा चाहिँ अब फोहोर, क्राउड, हो हल्ला, झगडा त अब हेर्नु न अनेक अनेक प्रकारका चाहिँ न्युजहरू आइरहेको छन्। कसैले कसैको श्रीमतीलाई मार्यो, कसैले कसैलाई मार्यो, के गर्यो होइन। बच्चाहरू अब अस्ति मात्रै नेपाली ब्रोको पनि हेर्नु, रिसको आवेगमा अब उसको बच्चाहरूलाई मानसिक रूपमा कहाँको असर
भनेपछि नेपाली ब्रोको जुन समाचार आयो त्यो समाचारले पक्कै पनि बच्चाको मानस पटलमा केही न केही छाप छोड्यो।
पर्यो। सिर्फ उहाँको बच्चाहरूको मात्र होइन, मेरो बच्चाको पनि मानसिक रूपमा चाहिँ असर परिरहेको छ, किनकि मोबाइल हेरिरहेको छ, उसले काहीँ न काहीँ केही कुराहरू सुनिरहेछ होइन। त्यही भएर यो भनेको धेरै ठुलो च्यालेन्ज पनि हो एउटा
अनि प्यारेन्ट्सले चाहिने कुरा मात्रै मोबाइलमा लगाइदिएर देखाइदिँदा हुँदैन।
पोसिबल छैन। तपाईँ दिनभरि तपाईँ एउटै कुरा, तपाईँले दिनभरि तपाईँलाई मोमोको मोमो खायो भने तपाईँलाई कस्तो हुन्छ होइन। उनीहरूलाई कन्ट्रोल गर्न सक्यो, भोलि चोट नलाग्ला। र बच्चाले तपाईँलाई उठ्नलाई त उसलाई थाहा हुनु पऱ्यो कि भनौँ न हरेक कुरा चाहिँ उसले बुझ्नु पऱ्यो क्या, समाज कसरी गइरहेको छ, समाजको फ्यामिलीको अवस्था, हरेक कुरा चाहिँ उसले बुझेपछि बल्ल स्ट्रङ हुन्छ कि। एउटा बच्चालाई चाहिँ अहिलेको समयमा चाहिँ हामी एउटै भनौँ न त्यो के अरे घोडाको जस्तै लगाम लगाएर चाहिँ सिधै चाहिँ हामी हिँड्न मिल्दैन क्या।
अनि अहिले सरकारले विद्यार्थी साना बच्चाहरूको इक्जाम नलिने भनेको छ, साथै तपाईँको आर्मी ट्रेनिङ पनि दिने भनेको छ। यो कुराले बच्चालाई कतिको राम्रो प्रभाव पार्छ अथवा नराम्रो प्रभाव पार्छ, तपाईँको यो मनोविज्ञान चिकित्सकले के भन्छ?
अब यो त एकदमै राम्रो कुरा, किनभने तपाईँ म्याक्सिमम् स्कुलहरू टिचरहरूको के हुन्छ भन्दाखेरि बच्चाहरूलाई एबिसिडी सिकाउने, होमवर्क दिने, क्लासमा पनि त्यही छ, घरमा पनि त्यही छ, भोलि गरेर ल्याऊ है यो, किनभने उनीहरू के त होमवर्कको आडमा चाहिँ शिक्षकहरू चाहिँ पन्छिरहेको हो क्या खासमा आफ्नो काममा होइन भने एउटा बच्चालाई कहाँ थाहा हुन्छ ए प्लस भने यो हो। तपाईँ अहिलेको कोर्स हेऱ्यो भने तपाईँ आफै अचम्म पर्नुहुन्छ, 2-3 क्लासमा के के सिकाएर आवश्यक कुरा एउटा पनि छैन छ भार होइन।
भयभरको किताबको भार बोकाइदियो।
अब होमवर्क दियो ल यही गर काम, किनभने मान्छे के छ भने अहिले कामचोर जस्तै भइसक्यो क्या, काहीँ त्यहाँ काहीँ त्यो शिक्षक हो जोसुकै होस् यसले केही पनि फरक पर्दैन। त्यसो भन्दाखेरि कतिपय मान्छेको चित्त पनि दुख्ला, त्यसमा केही पनि छैन। तर एउटा सत्य चाहिँ के हो भन्दाखेरि शिक्षक भनेको चाहिँ के हो भन्दाखेरि बच्चाहरूलाई सिकाउनु पऱ्यो क्या दिनभरि होइन, एबिसिडी पढाएर सारा है, होमवर्क हेर है, ह्यान्डराइटिङ हेर, किनभने मान्छेले भोलि ह्यान्डराइटिङकै भरमा त कसैलाई चाहिँ तपाईँको फुटबलर बन्न मन होला, कसैलाई क्रिकेट प्लेयर बन्न मन होला, कसैलाई चाहिँ भनौँ न एथलेटिक बन्न मन होला होइन, डक्टर, इन्जिनियर, पाइलटहरू बन्न मन होला, आफ्नो एउटा क्राइटेरिया। कसैलाई चाहिँ भोलि सिङ्गर, डान्सर, एक्टर के के बन्न मन हुन्छ, उसलाई चाहिँ तपाईँको अब पत्याउनु हुन्न, 12-12 घन्टा स्कुलमा बिहान बिहान 5 बजेदेखि बेलुकाको 8-9 बजेसम्म चाहिँ पढाइरहेको, के पढाउँछ त्यति?
अनि अब कुरा गर्दै जाँदा तपाईँको जुन आउने कार्यक्रम छ त्यसले चाहिँ बच्चाहरूमा के कस्तो विकास गर्छ अथवा त्यसले कतिको पोजिटिभ कुराहरू बच्चाहरूले ल्याउँछ अथवा त्यसले बच्चाहरूलाई स्वस्थ मनस्थिति बनाउन र पढाइमा एकदम राम्रो वा उहाँहरूको आचरण, उनीहरूको बानी व्यवहार, बोली सुधार गर्नमा कसरी मद्दत गर्छ तपाईँको त्यो जुन आउने कार्यक्रम छ त्यसले?
हाम्रो यो सोले चाहिँ कसरी मद्दत गर्छ भन्दाखेरि बच्चाहरूलाई एउटा भनौँ न उनीहरूले के चाहे, किनभने उनीहरूको आवश्यकता चाहिँ हामीले पत्ता लगाउने हो कि उनीहरूको भोलि फ्युचरमा के बन्न मन छ, उनीसँग उनीहरूको फेभरेट गेमहरू के छ, यहाँ आएर उनीहरूको समस्याहरू पत्ता लगाउने र उनीहरूको प्यारेन्ट्सलाई चाहिँ हामीहरूले ल यसो गर्नुहोस् है भन्न सक्ने एउटा सानो प्रयास हो। यसले त त्यस्तो धेरै ठुलो भनौँ न एउटा चेन्ज चाहिँ हुने होइन, तर एउटा कोसिस हो हाम्रो एज अ भनौँ न एउटा साइकोलोजीको स्टुडेन्टको हिसाबमा चाहिँ ल ठिक छ होइन, यस्तो पनि एउटा सो होस् नि त, जहाँ चाहिँ बच्चाहरूलाई ल्याएर खेलाएर होइन रमाइलो गराएर फेरि सोधौँ न त होइन, स्कुलको इन्भाइरोमेन्ट के छ, घरको इन्भाइरोमेन्ट के छ, उनीहरूको फेभरेट कुराहरू के छ होइन। यसरी अब हामीले चाहिँ रमाइलो गर्ने, यो सिरियस भन्नाले एउटा फन पार्क हामीले खेल्ने, उनीहरूलाई फुटबल खेल्नु हो, फुटबल खेल्न ल फुटबल प्ले गर्दाखेरि सोध्ने होइन, फुटबलमा तिम्रो फेभरेट प्लेयर को हो, यताउता भोलि तिमीलाई के गर्न मन लाग्छ, कसैलाई चेस खेल्न मन होला, विभिन्न आफ्नो कुराहरू होला होइन।
खेलाउँदै सिकाउँदै
यहाँ चाहिँ हामी ल्याएर पुरै इन्टरभ्यू लिने होइन, त्यस्तो पनि होइन, जस्ट भनौँ न एउटा सानो कोसिस मात्रै हो हाम्रो तर्फबाट चाहिँ होइन। यो सोलाई चाहिँ हामी पब्लिकसम्म ल्याउँ।
तपाईँको कार्यक्रमले सफलता पाओस्, अघि आगामी दिनहरूमा अझ राम्रो राम्रो कार्यक्रम गर्दै जानु होला, यो हाम्रो शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक?
यही भन्न चाहन्छु होइन, बालबालिका भनेको चाहिँ हामीहरूको देशको भविष्य, हाम्रो घरको भविष्य र हामीहरूको मेहनतको चाहिँ एउटा प्रतिफल हो। उनीहरूलाई चाहिँ हामीहरू माया गरेर होइन, उनीहरूको इच्छा चाहना अनुसार कस्तो घर उनीहरूलाई मनपर्छ, कस्तो स्कुल मनपर्छ होइन, उनीहरूको फेभरेट कुराहरू के हो होइन, यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले उनीहरूलाई हुर्काउँ होइन, आफ्नो वरपर भनौँ न इन्भाइरोमेन्ट क्लिन गरौँ र हाम्रो चाहिँ भविष्यलाई चाहिँ हामीले, किन भन्दाखेरि हाम्रो बालबालिका भनेको हाम्रो सन्तान मात्रै होइन कि हाम्रो देशको सँगसँगै हाम्रो परिवारको र हाम्रो केही हदमा चाहिँ कसै कसैको बुवा आमाको त सबै कुरा पनि हुन् होइन, भोलि मेरो छोराले भन्ने हुन्छ। त्यही भएर चाहिँ हामी सबैले मिलेर एउटा सानो कोसिस गरिरहेको छौँ। आशा छ कि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यो हाम्रो फन पार्क चाहिँ बच्चाहरू सम्बन्धी जो हाम्रो सो आइरहेको छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास।
हस्, धन्यवाद। आज हाम्रो कार्यक्रममा प्रस्तुत गरिएको सामग्रीहरू हाम्रो यस सञ्जाल हबबाट प्रसारण गरिएका छौँ। आज हामीसँग हुनुहुन्थ्यो राजेन्द्रजी। उहाँले नयाँ कन्सेप्टका साथमा बालबालिकाहरूको मनोविज्ञान बुझेर त्यस सम्बन्धी कार्यक्रम ल्याउँदै हुनुहुन्छ। अबको केही समय वा केही हप्ता दिन महिनापछि उहाँको कार्यक्रम पक्कै नै आउनेछ, त्यसको पनि हामी जानकारी तपाईँहरूलाई गराउने नै छौँ। आजको लागि यति नै। हाम्रो पेजलाई फलो लाइक पनि गरिदिनु होला र सकेसम्म यो कार्यक्रमको बारेमा अरू अभिभावकहरूलाई पनि जानकारी गराउनको लागि अवश्य पनि सेयर गर्नुहोला। धन्यवाद।